अन्ततः भारतले आफै फोन गरेर कालापानी, लिपुलेख र लिम्पियाधुराको विवादका लागि वार्ता बस्न बोलायो। वार्तामा नेपाल र भारतबीच यस्ता यस्ता साझेदारी पत्रमा हस्ताक्षर हुँदै।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्त अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छिमेकी राष्ट्र भारतले नेपालको भूभाग फिर्ता दिनुपर्छ भन्नेहरूले यस लेख्नुहोला र फिर्ता दिनु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। पक्कै पनि लाग्छ मलाई तपाईँ पनि साँच्चीकै नेपाली हुनुहुन्छ र आफ्नो भूभाग अर्काको देशले मिचिरहँदा तपाईँले पनि एक सेयर गर्नुहुनेछ, सारा नेपालीसम्म पुर्याउनुहुनेछ र भारतका लागि एउटा गतिलो झापड बन्न यो तपाईँले सहयोग गर्नुहुनेछ। सुरु गरौँ आजको यो मुख्य विषयवस्तु। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेखमा नेपालसँग उत्पन्न भएको सीमा विवाद वार्ताद्वारा नै हल गरिने बताएका छन्। भारतीय टेलिभिजन च्यानल आजतकको अन्तर्वार्तामा रक्षा मन्त्री सिंहले लिपुलेख लगायतका क्षेत्रको सीमा विवाद वार्ता नै को माध्यमबाट नै हल गरिने बताएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक, भौतिक र नैतिक स्तरले भारतसँग अडान लिएर र मात्रै अगाडि बढेबाट नेपालसँग भइरहेका सम्पूर्ण एजेन्डाहरू अब छिटै नै कार्यान्वयन हुने बताइएको छ। हालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग झुकेर होइन डटेर सामना गर्नुपर्ने बेला आएको नेपाली विज्ञहरूको भनाइ छ। सिंहले अन्तर्वार्तामा भने लिपुलेखको विषयमा नेपालसँग केही समस्या उत्पन्न भएको छ, त्यसलाई दुवै देश वार्तामा बसेर नै हल गर्छौं। रक्षामन्त्री सिंहले नेपाल र भारतबीच पारिवारिक सम्बन्ध रहेको उल्लेख गर्दै सीमा विवाद वार्ताबाटै सहज हुने बताउनु भएको छ। यसअघि गत वैशाख 26 गते भारतीय राजनाथ सिंहले नेपाली भूमिलाई अझै पनि व्यवस्थित गर्दै तिब्बततर्फ जानका लागि बाटो पिच समेत गरिसकेका थिए। नेपाली पक्षसँग कुनै सल्लाह नगरी एकतर्फी रूपमा बनाइएको सडकमा सडक बनाई पिच समेत गर्दा पनि नेपाल सरकारले एउटा भिडियो मार्फत भारतलाई सन्देश पठाए भने पनि सन्देश भारतमा नपुगेको र भारतले अझै पनि सन्देशको व्यवस्था गरेको बताउँदै आइएको छ। त्यस लगतै नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत नेपाली भूमिमा आफ्नो सबै गतिविधि रोक्न भारतलाई आग्रह समेत गरे। सबै नेपालका लागि भारतीय राजदूत विनयमोहन वाक्त्राले बोलाएको कूटनीतिक नोट थियो। नेपालले अतिक्रमित भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक समेत गरेको थियो। नयाँ नक्साले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिएको पाइन्छ। भारतले भने नेपालले जारी गरेको नयाँ नक्सा आफूलाई मान्य नहुने प्रतिक्रिया समेत दिएको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग वास्तवले उक्त सडक खण्ड भारतीय भूमिमा नै बनाइएको दावी गर्दै सीमा विवाद वार्ताको माध्यमबाट हल हुनुपर्ने बताएका हुन्। उनले सकारात्मक र रचनात्मक पहलबाट मात्रै नेपाल भारतबीच सीमा विवाद समाधानका लागि वार्ता हुने बताइएको छ। नेपाली भूमिमा भारतीय फौज आएर बोट बजार्दा त्यहाँका स्थानीय बासिन्दाहरू दिन प्रतिदिन त्रसित बन्दै गएका छन्। स्थानीय बासिन्दाको त्यो डर त्रासको भावनालाई अन्त्य गर्न नेपाल सरकारले अब छिटै नै ठोस कदम नचाले देशको स्थिति एक दुई गरेर भारतले छेउछाउ सबै चुडेर लान सक्ने त्यहाँका स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय बासिन्दाको अनुसार नेपालको भूभागमा बसेर पनि आफू नेपाली भन्ने या भारतको भन्ने दोधारमा भएको स्थानीय बासिन्दाको दुखेसो छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चीनसँगको पछिल्लो तनावबाटै हल गरिने बताएका थिए। वार्ताद्वारा समस्या समाधानका लागि दुवै देश तयार भएको उनले बताएका छन्। उनले चीनसँग सीमा विवाद समाधानका लागि अमेरिकी मध्यस्थ नचाहिने पनि स्पष्ट पारेका छन्। सीमा विवाद समाधानका लागि आफू मध्यस्थकर्ताको भूमिका निभाउन तयार रहेको बताएका थिए, तर उनको प्रस्तावलाई चीन र भारत दुवै मन्त्रालयले अस्वीकार समेत गर्दै आएको छ। रक्षा मन्त्री सिंहले भारतले सबै छिमेकी देशसँग असल सम्बन्ध राख्ने चाहेको बताएका थिए। सबै छिमेकीसँग असल सम्बन्ध राख्नुपर्छ भन्ने भारतीय नीति हो। हामीले लामो समयदेखि सबै छिमेकीसँग समधर र सुमधुर शब्द र सुमधुर सम्बन्ध बनाउँदै आएका छौँ र त्यसका लागि प्रयास गर्दै आएका छौँ, यसरी भन्नुभएको छ। तर कहिलेकाहीँ आएको चीनसँग देखिएको समस्या अब छिटै वार्ताको माध्यमबाट हल गर्छौँ, तर नेपालसँग भने वार्ताका लागि बल्ल तल्ल गरेर आफैले नेपालसँग हार गुहार गरेको पाइएको छ। उनले सन् 2017मा दोक्तालमा विकसित घटनालाई दुई देशबीचको सम्बन्ध अति नै बिग्रिए पनि अन्ततः समाधान गएको उल्लेख गर्दै अहिले वार्ताद्वारा चीनसँग विवाद समाधान गरिने बताएका थिए। यही महिनाको सुरुमा भइरहेको सीमा समस्यालाई पोङवाङ क्षेत्रमा थप सुरक्षा फौज खटाएको थियो। भारतले गोर्खामा सीमारेखा लाइन्स अफ एक्चुअल कन्ट्रोल पार गर्दै भौतिक संरचना निर्माण गरेको भन्दै चीनले त्यसलाई रोक्न अतिरिक्त फौज खटाएको र त्यस क्रममा भारतीय सेनासँग झडप समेत भएको थियो। पछिल्लो समय नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र हुँदै पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग भारतले नेपाललाई फिर्ता दिनुपर्छ भन्दै नेपाल सरकार आफैमा पनि एक्सनमा उत्रिएको छ। नेपाल सरकार र प्रतिपक्षी दलको सबैको सहकार्यमा नेपालको भूमि फिर्ता ल्याउने अभ्यास र प्रयास भइरहेको बताइएको छ। छिमेकी राष्ट्र भारतले चीनसँग बारम्बार वार्ताका लागि आह्वान गरे पनि नेपालसँग भने धेरै पछि वार्ताका लागि आह्वान गरेको छ। पछिल्लो समय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच भइरहेको कुराकानीलाई समेटेर वार्ता अब छिटै हुने बताउनु भएको छ। नेपालको भूमिमा आफ्ना फौज राखेको र त्यो अतिक्रमण गरिसकेपछि भारतले उक्त ठाउँबाट फौज हटाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेपाल र भारतबीच सम्बन्ध सुमधुर रहेको भने पनि वार्ताकै टेबलबाट सम्बन्धलाई अझै सुदृढ बनाउन सकिने नेपाली विज्ञहरूको भनाइ छ। नेपाल र भारत एक रोटी र बेटीको सम्बन्ध भएको भन्दै भारतले स्पष्ट सन्देश दिँदै आए पनि नेपालले त्यो मान्ने गरेको छैन। भारतले रोटी र बेटीको सम्बन्ध यसकारण भनिरहेको छ जबसम्म नेपालका भूभागहरू चुसी चुसी खान पाइरहेको छ। नेपालले आफ्ना भूभागहरूलाई दाबी गर्न सक्दैन। नेपाल सरकारले भारतका लागि नै कम्फर्टेबल सरकार बनाउनमा व्यस्त छ। जुनसुकै सरकार आए पनि र जसको सुकै सत्ता आए पनि भारतको लागि आफू तल नै बसेर काम गरिरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण खबर तपाईँलाई कस्तो लागिरहेको छ? छिमेकी राष्ट्रसँग झुकेर होइन डटेर सामना गर्नुपर्छ भन्नेले यस लेख्नुहोला र भारतसँग झुकेको नै ठिक छ, भारत हामीलाई चाहिन्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, एउटा गोर्खाली फौज नेपाली मूलका युवाहरूलाई लगेर भारत आफै दादा पल्टिएको छ, दादागिरी जमाइरहेको छ। नेपालका प्रत्येक सिमानामा आफ्नो हैकम जमाएको छ। दिन प्रतिदिन नेपाली जनतालाई शास्ति खेप्न बाध्य बनाएको छ। नेपाल सरकार मौन छ, कानमा तेल हालेको छ, रुई कोचेको छ। नेपाल सरकार अब सानो तिनो चोटले जगमगाउँदै उठ्नेवाला छैन। नेपाल सरकारलाई अब प्रत्येक नेपालीले एक एक भएर उठ्नुपर्छ र एक एक भएर जुट्नुपर्छ भन्ने हाम्रो धारणा हो। पक्कै पनि पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको ग्रेटर नेपाल फिर्ता होस्, हामी यस अभियानमा जुट्नुपर्छ र जुटेका छौँ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ।